मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि दोषीलाई कडा से कडा कारबाही गर्न सकेन भने यसले विकराल रूप लिन सक्छ। फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ भनेर बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ मृत्युदण्ड दिएर भए पनि सदाको लागि नेपालमा अन्त्य गर्नुपर्छ। हत्या गर्नेलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा जनमत चाहिँ बढ्यो। अब आकाश पताल जहाँ गएर भए पनि म अपराधीलाई पक्राउँछु भन्नु, तपाईँको आफ्नै परिवारको सदस्य किन नहोस्, उसलाई कारबाही हुनुपर्छ, उसलाई दण्डित गर्नुपर्छ। न्याय देऊ निर्मलालाई, न्याय देऊ सरकार।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा म शीतल भेट बस्यालको स्वागत छ। हामी समयसँग सन्दर्भ जोड्ने प्रयास गर्छौँ। lightnepal.com को प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समय सापेक्ष कुराकानी गर्ने गर्छौँ। आज पनि म समय सापेक्ष कुरा गर्न गइरहेको छु। पछिल्लो समय नेपालमा बलात्कारका घटनाहरू एकदमै बढिरहेका छन्। फेरि बलात्कारका घटनाहरू बढेसँगै बलात्कार गर्ने बलात्कारी विरोधी आन्दोलन अनि र्याली पनि भइरहेको छ। विभिन्न तह तबकाका व्यक्तित्वहरू बलात्कारीलाई सजाय हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भनेर सरकारलाई पनि प्रेसर दिने काम भइरहेको छ। हिजो मात्रै माइतीघर मण्डलादेखि बानेश्वरसम्मको बृहत र्याली अनि धरना कार्यक्रम भयो, बलात्कारीलाई सजाय हुनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भन्ने। त्यहाँ हामी देखेका थियौँ र्यालीमा अचम्म लाग्दो दृश्य थियो विशेष प्रकारको, अनि त्यहाँ एउटा खालको प्रेसर पनि थियो सरकारलाई कि निष्पक्ष छानबिन हुनुपर्छ भनेर। नेपालका चर्चित अनि नेपालमा बाढी बहस जनता जान्न चाहन्छन् भन्ने कार्यक्रमका सञ्चालक चर्चित पत्रकार ऋषि धमलाको उपस्थिति थियो। त्यसले पनि त्यो कार्यक्रमलाई अझै बृहत बनाइरहेको थियो। ऋषि धमलासँगै अन्य धेरै चर्चित पात्रहरूको उपस्थिति पनि थियो। त्यो उपस्थितिले नेपालमा बलात्कारीलाई फाँसी हुनुपर्छ भन्नेहरूको पनि भिड थियो भने बलात्कारीलाई हदैसम्मको कारबाही हुनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ। अझै भन्दा कञ्चनपुर हत्याकाण्ड, निर्मला पन्तको हत्याको विषयलाई लिएर उहाँकै बुवा आमाको पनि उपस्थितिमा त्यहाँ बृहत आन्दोलन अनि धरना कार्यक्रम भइरहेको थियो। त्यसैमा ऋषि धमलाज्यू, जसले नेपाली पत्रकारिता फाँटमा अतुलनीय योगदान पुर्याउनु भएको छ, उहाँसँगको कुराकानी आजको समय सन्दर्भमा लागौँ उहाँसँगको कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ ऋषि धमलालाई।
Thank you so much Shitalji.
एकदमै धेरै यो विषयमा बलात्कारसँग सम्बन्धित समय सापेक्ष कुरा छ। हिजो आन्दोलनमा उत्रिनु भयो,
आन्दोलन यो राष्ट्रव्यापी रूपमा अगाडि बढेको छ। तपाईँहरू सबैलाई थाहा छ, नेपाललाई थाहा छ, विश्वलाई थाहा छ। निर्मला पन्तको बलात्कारपछि हत्या गरियो। यो हत्यालाई लिएर यतिखेर सडकमा जनताहरू जागेका छन्, उठेका छन्, भनेका छन् न्याय देऊ निर्मलालाई, न्याय देऊ सरकार, दोषीलाई पक्र, समात, कारबाही गर।
कस्तो न्याय भन्ने खोजेको होला ऋषिज्यू यो?
अब हाम्रो देशमा अहिलेको अवस्थामा जुन किसिमको संविधान, ऐन र कानुनले व्यवस्था गरेको छ, मृत्युदण्डको व्यवस्था छैन।
हजुर,
बलात्कारीलाई सकेसम्म कडा से कडा सजाय दिने भनेको तपाईँलाई थाहा छ, आजीवन कारावास हो। त्यसमा अहिलेको माग हो, तर त्यसको लागि कसरी दिने, त्यसको प्रक्रिया हुन्छ, मापदण्ड हुन्छ। तर हामी भनिरहेका छौँ सर्वप्रथम निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेलाई जनताको सामु देखाउनुपर्छ, जनताको सामु यो बदमास हो, अपराधी हो भनेर। अनि त्यसपछि जनताले अनुमोदन गरिसकेपछि सरकारले एक्सन लिनुपर्छ, कारबाही गर्नुपर्छ।
ओके, आजीवन कारावासको कुरा गर्नुभयो। अहिले मात्रै सावित्री सुवेदी, सन्ध्या बिडारी जस्ता व्यक्तिहरू फाँसी नै हुनुपर्छ भन्ने माग राख्दै हिँडिरहेको छन् र अस्ति मात्रै मैले कानुन व्यवसायीहरूसँगको कुराकानीमा पनि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ प्रयास गर्दै गयो भने पछि समयअनुसार चाहिँ यो पनि व्यवस्था हुन सक्ला, तर अहिलेलाई चाहिँ सम्भव नभए पनि के भन्नुहुन्छ यसमा?
होइन, फाँसीको समयको अहिलेको आवश्यकताको कुरा गर्ने हो भने बहस सुरु भएको छ। बहस नेपालका राजनीतिक पार्टीका नेताहरूले पनि आफूलाई त्यसमा केन्द्रित गरेका छन्। फाँसी दिनुपर्छ भन्ने पक्षमा जनमत बढेको छ हत्तै। तर हाम्रो देशको नेपालको संविधानले जुन किसिमको एउटा मार्ग निर्देशित सिद्धान्त छ, त्यसभित्र रहेर संविधानले जुन किसिमको चाहिँ अहिलेको अवस्थामा हाम्रो देशमा चाहिँ फाँसीको व्यवस्था नगरेको कारणले गर्दाखेरि संविधान संशोधन अनिवार्य आवश्यकता हुन्छ फाँसीको लागि। त्यसको लागि नेपालले विश्व सामु एउटा सम्झौता पनि गरेको छ, संयुक्त राष्ट्रसङ्घ पनि एउटा सम्झौता गरेको छ। किनभने फाँसीको व्यवस्था नेपालले अहिलेसम्म आत्मसात गरेको छैन, स्वीकारेको छैन। त्यसैले नेपालले फाँसी दिनुपर्छ भनेर यतिखेर भन्यो भने सर्वप्रथम त नेपालको पोलिटिकल पार्टीको बिचमा एकरूपता हुनु पर्यो, सबै सङ्घ संस्था र नागरिक समाज मानवाधिकारवादीहरू एक हुनु पर्यो। त्यसपछि मानवाधिकारी र वादी र सङ्घ संस्था अथवा सबै पक्ष एक भइसकेपछि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरिसकेपछि अनि त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसको लागि नेपालले फेरि पनि विश्व सामु गरेको हस्ताक्षर जुन सम्झौता छ त्यो पनि तोड्नु पर्यो। त्यसै गर्दाखेरि त्यसको लागि विधि र प्रक्रिया पुर्याउनको लागि समय लाग्न सक्छ शीतलजी। तर अहिले जनताको मुख्य एजेन्डा भनेको के भन्दाखेरि दोषीलाई छिटोभन्दा छिटो पक्र कारवाही गरौँ, अपराधी को सार्वजनिक गर र उसलाई कानुनी दायरामा लिएर आऊ र कठोर कारवाही गर। त्यो कठोर कारवाही भनेको उसलाई जेलमा राख, आजीवन कारावास गर र आजीवन कैद जीवन उसलाई बिताउनको लागि वातावरण निर्माण गर भन्ने हो। त्यसैले म के भन्छु भन्दाखेरि हाम्रो देशको ऐन कानुन संविधानलाई हामीले मान्नुपर्छ, मुलुकी ऐनलाई पनि मान्नुपर्छ। त्यसैले हामीले बोल्दाको लागि अथवा मासले बोले भन्दैमा ऐन कानुन र संविधान पनि हामीलाई हेर्नु आवश्यक छ र हेर्नु पनि पर्छ हामीले। त्यसैले म के भन्छु भन्दा शीतलजी, हामीले मुद्दा उठान गर्ने बेला भयो, किनभने तिनवटा कुरामा जस्तो अपहरण गर्ने, बालिकालाई बलात्कार गरेर हत्या गर्नेलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा जनमत चाहिँ बढ्यो। अब
जनमत चाहिँ बढ्यो, तर ऋषि धमलाले चाहिँ के भन्छ, यदि मृत्युदण्ड छ हैन, व्यवस्था छ भन्ने भयो भने यसमा सहमत हो ऋषि धमला?
होइन, यदि नेपालको संविधान संशोधन गर्नको लागि त्यसको वातावरण निर्माण गर्ने, पहल गर्ने, सबै पोलिटिकल पार्टीलाई अनुरोध गर्ने, आग्रह गर्ने पक्षमा म छु। त्यसको लागि म जस्तोसुकै कदम चाल्न पनि तयार छु मिडियाको तर्फबाट। मैले कानुनभन्दा माथि गएर, संविधानभन्दा माथि गएर बोल्न मिल्दैन। जनताले बोलेका छन्, सडकमा आवाज उठेको छ, बुलन्द भएको छ। हिजो पनि सडकमा तपाईँलाई थाहा छ, मानव सागर ओर्लिँदाखेरि त्यहाँको जनताले भनेका छन् फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ भनेर। तर त्यो हाम्रो देशमा आजको दिनमा कति सान्दर्भिक छ, कति आवश्यक छ, अथवा फाँसी दिँदाखेरि आउन सक्ने त्यसका जुन छ नि संवैधानिक कानुनी जटिलताहरूतिर हामी जाने कि नजाने। जनताको जनमतको कदर गर्छु, सम्मान गर्छु। जनताको आवाजलाई मैले आजको दिनमा जसरी उठान गरिरहेको छु, खबरदारी गरिरहेको छु, त्यसैले एउटा सञ्चारकर्मीको नाताले ऋषि धमलाको मत भनेको यदि राज्य तयार हुन्छ भने, यदि पोलिटिकल पार्टी तयार हुन्छ भने त्यसमा ऋषि धमला पनि तयार छ बहस गर्नको लागि र त्यसलाई सार्थक र परिणाममुखी बनाउनको लागि।
अस्ति मात्रै एउटा केसको विषयमा कुरा आएको थियो, यो जिल्ला अदालतले चाहिँ उसलाई सजाय सुनायो बलात्कारीलाई, एकजना बलात्कारी आरोपीलाई है, तर फेरि पुनरावेदन अनि सर्वोच्चले चाहिँ त्यसलाई सफाइ दियो। जिल्ला अदालतले फैसला गरिसकेपछि उसले चाहिँ कानुन अनुसारको दण्ड सजाय भोग्दै गयो, तर पछि ऊ चाहिँ निर्दोष साबित भयो। अब यस्ता घटनाहरू जुन आरोप लगाइन्छन्, तर त्यति बेलै उसलाई चाहिँ नि फैसला गरिसकेपछि मृत्युदण्ड दिएको भए त त्यसको जीवनलीला समाप्त त्यहीँ हुन्थ्यो र पछि उसले ऊ निर्दोष हो भन्ने कुराको प्रुफ आउन सक्दैन थियो। त्यसैले यो फाँसीको व्यवस्थाले अलिकति जटिलता उत्पन्न गर्छ कि?
होइन, फाँसीको व्यवस्थाले कानुनी रूपमा, संवैधानिक रूपमा जटिलताहरू ल्याउन सक्छ हाम्रो समाजमा। किनभने हाम्रो देश नेपालको कुरा गर्नुहुन्छ भने आजको दिनमा हाम्रो समाज भनेको मिलेर बसेको छ। हाम्रो समाज भनेको सहकार्य र एउटा सहमतिमा अगाडि बढेको समाज छ। हाम्रो समाज भनेको सद्भाव र सहिष्णुतामा अगाडि बढेको, धार्मिक सहिष्णुतामा अगाडि बढेको समाज छ। तपाईँलाई थाहा छ, हाम्रो समाज भनेको आज जुन किसिमको एउटा आत्मीय छ नि, एउटा जनमतमा अगाडि बढेको छ, एक आपसमा आत्मीयता छ हाम्रो समाजमा। दिदीबहिनीलाई हेर्ने दृष्टिकोणमा तपाईँलाई थाहा छ, समग्र रूपमा निर्मला पन्तको हत्या भइसकेपछि सबैले मेरी छोरी हो, मेरी छोरी हो भनेर सबैले भने, जनताले भने। किन भन्दाखेरि निर्मला पन्त भनेको साझा 3 करोड नेपाल आमाका अथवा नेपालका साँच्चीकै भन्यो भने दाजुभाइ दिदीबहिनीको एउटा साझा छोरी बन्नुभयो। सबैको, कसैको बहिनी बन्नुभयो, कसैको छोरी बन्नुभयो, कसैको दिदी बन्नुभयो, होइन, कसैको भान्जी बन्नुभयो, तर उहाँ साझा बन्नुभयो निर्मला पन्त आएछ। किन भन्दाखेरि निर्मला पन्त साझा किन बन्नु भन्दाखेरि उहाँलाई जुन किसिमको छ नि बलात्कारपछि हत्या गरियो, त्यो कसैले पनि स्वीकार्दैन क्या, त्यो अपराध हो। मानवीय आज संवेदनशीलता भएको मान्छे त्यसो गर्दैन। हेर्नुहोस्,
तर यो जुन घटना घट्यो कञ्चनपुरमा, यो घटनाको पछाडि फेरि विभिन्न मानिसहरूलाई विभिन्न तरिकाको आरोप लगाएर उनीहरू पनि भोलि समाजमा बाँच्नुपर्छ होइन, उनीहरू पनि निर्दोष रहेछन् भने अथवा उनीहरूले गल्ती नै नगरेको रहेछ भने त उनीहरू पनि समाजमा बाँच्नुपर्छ, उनीहरूको पनि इज्जतको सवाल आउँछ भनेर प्रधानमन्त्रीज्यूले पनि अघिल्लो अन्तर्वार्तामा भनिरहनु भएको छ। ती अरू नानीहरूको पनि इज्जतमाथि विभिन्न खालका प्रश्नहरू आउँछन्, यसले चाहिँ उनीहरूलाई पनि भोलि समाजमा बाँच्नुपर्छ भन्ने खालको कुराहरू निक्लिन्छ। अहिले त बिचमा यो विषयमा वास्तवमा निर्मला पन्तको घटनालाई चाहिँ ऋषि धमलाले सोच्दा कसरी सोच्नु भएको छ, कसरी लिनु भएको छ, यो कसरी जानुपर्छ?
होइन, अब प्रधानमन्त्रीले के भन्नुभयो, गृहमन्त्रीले के भन्नुभयो त्यो आफ्नै ठाउँमा छ। प्रधानमन्त्रीले हिजो मैले केशव बरालको अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि आकाश पताल जहाँ गएर भए पनि म अपराधीलाई पक्राउँछु भन्नुभएको छ, अपराधीलाई म छोड्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। गृहमन्त्रीले पनि त्यही भन्नुभयो हाउसमा, प्रतिनिधि सभामा। त्यसैले म के भन्छु भन्दाखेरि ऋषि धमलाले यो घटनालाई अत्यन्त गम्भीर संवेदनशील रूपमा लिएको छ। यो सबै नेपालीको साझा मुद्दा हो। त्यसैले यसमा सबै पोलिटिकल पार्टी एक हुनुपर्छ, नागरिक समाज एक हुनुपर्छ, सरकार एक हुनुपर्छ र सबै मिलेर अपराधीलाई छिटोभन्दा छिटो पक्रेर कानुनी दायरामा ल्याएर कडा से कडा कारवाही गर्नुपर्छ भन्ने साझा मत हो। त्यसमा कुनै पनि नेपालीले छ नि असहमति व्यक्त गरेको छैन। त्यसैले अहिलेको हाम्रो ज्वलन्त चुनौती, अप्ठ्यारा अथवा समस्या भनेको के हो भन्दाखेरि किन अपराधीलाई कारवाही गर्न सकेन? अपराधी को हो त? सरकारभन्दा पनि त्यो अपराधी शक्तिशाली छ त? देशको प्रधानमन्त्रीभन्दा, गृहमन्त्रीभन्दा पनि, आइजिपीभन्दा पनि शक्तिशाली हो त त्यो अपराधी? आज एक तपाईँलाई थाहा छ 2 महिना पुग्न लागिसक्यो। 2 महिना पुग्न लाग्दाखेरि पनि किन अपराधीलाई पक्राउन सकेनौँ भन्ने आज हाम्रो प्रश्न हो। त्यसैले हामीले प्रधानमन्त्रीलाई पनि भनेका छौँ, गृहमन्त्रीलाई पनि भनेका छौँ, शीर्ष नेताहरूलाई पनि भनेका छौँ, आइजिपीलाई पनि भनेका छौँ, अब अपराधीहरूलाई पक्राउनको लागि कुनै पनि किसिमको खुट्टा नगमाउनुहोस्। तपाईँहरू जनताको मत तपाईँहरूतिर छ। जनताले यदि छिटोभन्दा छिटो तपाईँहरूले अपराधीलाई पक्रेर सार्वजनिक गर्नुभयो भने स्यालुट गर्छन्, सम्मान गर्छन्। त्यसैले ढिलो गर्नुभयो भने तपाईँहरूलाई हानि छ, देशलाई यसले घाटा पुर्याउँछ।
यो अहिलेको छानबिन समिति छ नि, यो छानबिन समितिले के निष्पक्ष छानबिन गर्ला अनि अपराधीलाई समात्न सक्ला, के लाग्छ यहाँलाई?
अब छानबिन समितिले निष्पक्ष छानबिन नगरिकन सुखै छैन। जनताको यत्रो दबाब छ, चौतर्फी रूपमा हरेक क्षेत्रको मान्छेहरूको दबाब छ। त्यो छानबिन समितिले अब गलत काम गर्छु अथवा गलत किसिमको तथ्याङ्क बाहिर ल्याउँछु अथवा अपराधीलाई बचाउँछु भनेर सोच्यो भने त अब कसैले पनि उसलाई मान्दैन क्या। त्यो छानबिन समिति उच्चस्तरीय छानबिन समिति नै खारेज हुन्छ। उसले जनताको जनबल, जनदबाब र जनताको चाहना अनुसार कारवाही गर्नुपर्छ, काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ। छानबिन समितिले रिपोर्ट दिँदाखेरि अपराधी यो हो, यसका संलग्नताहरू, यसका पाटाहरू, संलग्नता पाटाहरू फलानो फलानो फलानोले यसरी गरेको बलात्कार हत्या भनेर स्पष्ट रूपमा भन्न सक्नुपर्छ। छानबिन समितिले तटस्थ भएर, निष्पक्ष भएर वास्तविकता जनताको सामु ल्याउनै पर्छ। जनताको चाहना विपरीत कोही पनि जान सक्दैन शीतलजी। आज जनता त भनिरहेका छन् बलात्कारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर भनेर भनिरहेका छन्। अनि छानबिन समितिले गलत काम गर्न सक्छ, गलत निर्णय दिन सक्छ, गलत प्रतिवेदन दिन सक्छ, गलत रिपोर्ट सार्वजनिक गर्न सक्छ? त्यो त उसको लागि नै तपाईँको खतरा हुन्छ, घातक हुन्छ। त्यस्तो काम कसैले पनि गर्नु, बलात्कारीलाई बचाउने काम कसैले गर्नु हुँदैन। जोसुकै होस्, तपाईँको आफ्नै परिवारको सदस्य किन नहोस्, उसलाई कारबाही हुनुपर्छ, उसलाई दण्डित गर्नुपर्छ।
अब हिजो जुन धरना र्याली कार्यक्रम भयो, कस्तो खालले जाने भनेर योजना थियो कि त्यो योजनाभन्दा अलिक बृहत नै भयो जस्तो लाग्छ यो?
होइन, मेरो त के थियो भने पहिलेदेखि नै अब मैले निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि समाचारहरू सम्प्रेषण गरेँ नेपाली बसमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, अनलाइनमा। त्यसपछि उहाँको बा आमा काठमाडौँ आउनुभयो। आइसकेपछि मैले प्राइम टाइम्स टेलिभिजनमा लगेर अन्तर्वार्ता गरेँ, पहिलो जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँलाई राखेँ। त्यसपछि हाम्रो वीरेन्द्र केसीलाई पनि राखेँ, तपाईँले न्याय दिन सक्नुहुन्छ भनेर सँगै राखेर अन्तर्वार्ता लिइदिएँ। त्यसपछि रिपोर्टर्स क्लब नेपालमा आएर उहाँले आफ्नो मनको पीडा दुःख पोख्नुभयो। त्यसपछि अहिले पनि म दिनौँ त्यसबारेमा बिहान रेडियोमा, बेलुका टेलिभिजनमा र दिउँसो रिपोर्टर्स क्लबमा बहस गरिरहेको छु। त्यसैले गर्दाखेरि यो घटनामा नो कम्प्रोमाइजिङ, जोसुकै होस् यो जनताको चाहना हो। जनमतको हामीले सम्मान गर्नुपर्छ। जनमतलाई हामीले यदि सम्मान गर्न सकेनौँ भने कोही पनि साँच्चीकै त्योभन्दा बाहिर जान सक्दैन।
ओके, हिजोको र्याली भनेको जनमत छ र यहाँ निष्पक्ष छानबिन हुनुपर्छ भन्नको लागि हो।
जन्म छ, जनता निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई तत्काल कारवाही गर्नुपर्छ भन्ने चाहनामा जनता हिजो सडकमा गएका छन्। निर्मलाले न्याय दिनुपर्छ भन्ने आज जनताको एजेन्डा हो। त्यो साझा एजेन्डालाई सरकारले आत्मसात गर्नुपर्छ र जनताले हिजो जसरी सडकमा उठेर जागेका छन् त्यसै गरी अब सरकार जाग्नुपर्छ क्या। सरकार जाग्नुपर्छ, सरकारले तुरुन्त एक्सन ओरिएन्टेड भएर निर्णय गर्नुपर्छ।
ओके, र ऋषि धमलालाई अझै बढी भन्दाखेरि स्ट्रिट कुरा गर्ने र एकदम कुनै पनि व्यक्तिलाई उसको वास्तविक पत्ता लगाउनको लागि जस्तो पनि झटारो हान्न तयार हुने ऋषि धमलाले यो बलात्कार र बलात्कारीलाई सजाय हुनुपर्छ भन्ने विषयमा एउटा स्ट्रिट कुरा यहाँको अन्तिममा के छ?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटना ह्वात्तै बढेको छ। हिजो पनि दुईजना बालिका बलात्कृत भएको छ कञ्चनपुरमा, खोइ रोकिएको? त्यसैले अहिले सरकारले यदि दोषीलाई कडा से कडा कारवाही गर्न सकेन भने यसले विकराल रूप लिन सक्छ। त्यसैले अब तत्काल अपराधीलाई पक्रनुपर्छ। यदि परिआयो भने बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ मृत्युदण्ड दिएर भए पनि सदाको लागि नेपालमा अन्त्य गर्नुपर्छ।
Thank you, धेरै धेरै धन्यवाद यो विचारको लागि।
Thank you so much.
शीतलजी।
समादरणीय दर्शकवृन्द, हामी नेपालको समसामयिक परिस्थितिको विषयमा आजको कार्यक्रम समय सन्दर्भमा चर्चित पत्रकार ऋषि धमलासँगको कुराकानी राख्यौँ र देशमा बलात्कारको घटनाहरू व्याप्त छ, बढिरहेको छ र यसलाई हुन नदिनुको लागि के गर्नुपर्छ, कस्तो खालको अभियान चलाउनुपर्छ भन्ने विषयमै यति बेला समाज त्यतातिर प्रवेश गरिरहेको छ र समाजमा बलात्कारीलाई फाँसी हुनुपर्छ र बलात्कारीलाई हदीसम्मको कारबाही हुनुपर्छ, नत्र भने यो बलात्कार जस्तो घटना रोकिन सक्दैन भन्ने विषयमा बहस चलिरहेको छ। यसै सन्दर्भमा हिजो मात्रै माइतीघर मण्डलादेखि बानेश्वरसम्मको र्याली भयो। र्यालीमा चर्चित पत्रकार ऋषि धमलासँगै धेरै व्यक्तित्वहरूको उपस्थिति थियो र त्यही विषयमा केन्द्रित रहेर आज चर्चित पत्रकार ऋषि धमलासँगको यो कुराकानी समय सन्दर्भमा जोड्यौँ। यहाँलाई यो कार्यक्रम हेरिसकेपछि कस्तो लाग्छ? lightnepal.comलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने कार्यक्रम समय सन्दर्भबाट म शीतल भेट बस्याल बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।